त्यो प्रोफेसनल चोर हो तिनीहरू। प्रोफेसनल कपरको व्यापारीहरूले तपाईँको परिचालित गरेको चोर हो यो, बुझ्नु भएन? प्रोफेसनल यो कपर चोरै हो यो। किनकि हाम्रो ट्रान्सफर्मर चोरी, यदि ट्रान्सफर्मरै चोरी गर्न आउँछ भने बडी किन फाल्थ्यो त्यसले? बडी पनि लिएर जान्थ्यो।
भनेपछि अनि यत्रो यत्रो यसले त भने त्यो चोरले त गाडी नै लिएर आउँछ होला नि त नि, त्यसको मतलब त।
अब गाडीमा लिएर जान्छ कि केमा चाहिँ भगवान् जाने, त्यही त म समात्न खोजिरहेको छु। मलाई आतङ्कित बनाइसक्यो यहाँ।
उनी हुन् नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश विराटनगरका प्रमुख राजीव सिंह। उनले 2082 साल असार 11 गते बुधबारका दिन आफ्नो भनाई आवर विराटनगर सामु राखेका थिए।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
कोशी प्रदेशका तीनवटा जिल्ला विशेष गरी झापा, मोरङ र सुनसरीमा श्रृंखलाबद्ध रूपमा 22वटा ट्रान्सफर्मर चोरी भएपछि आवर विराटनगरको विशेष फिल्ड रिपोर्टिङको क्रममा आफ्नो भनाई त्यसरी राखेका थिए। यसरी एकपछि अर्को गर्दै ट्रान्सफर्मर चोरी भएपछि 2 करोड बढी नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश विराटनगरलाई घाटा लागेको थियो। तर नभन्दै आज 41 दिनपछि प्रहरीले तीनवटा जिल्लामा श्रृंखलाबद्ध रूपमा ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई पक्राउ गरेको बारे जानकारी गराएको छ। यो कुराले सिंहलाई चैनको निन्द्रा भने पक्कै दिन्छ नै होला, किनकि यसरी श्रृंखलाबद्ध रूपमा ट्रान्सफर्मर चोरी गर्नेलाई प्रहरीको अथाह प्रयासले आज चोरी गर्ने मुख्य नायकसहित 12 जना पक्राउ गर्न सफल भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले मंगलबार पत्रकार सम्मेलन गरेर 7 जना चोरी गर्ने र 5 जना चोरीका सामान खरिद गर्नेलाई पक्राउ गरेको बारे जानकारी गराएको थियो। गत माघ 15 यता मोरङमा 8 स्थान, सुनसरीमा 12 र झापामा 2 गरी 22वटा ट्रान्सफर्मर श्रृंखलाबद्ध रूपमा चोरी भएको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी प्रमुख डीआईजी ईश्वर कार्कीका अनुसार चोरी गर्नेको नाम र ठेगाना भने यस प्रकार रहेको छ।
यो चोरीमा संलग्न 7 जनालाई हामीले नियन्त्रण विभिन्न ठाउँहरूबाट लिएका छौँ। सुनसरीबाट, मोरङबाट 7 जनालाई हामीले विभिन्न ठाउँहरूबाट विभिन्न मितिमा पक्राउ गर्न सफल भएका छौँ। मैले यहाँ डिस्प्लेमा देखाइरहेको छु। त्यस्तै चोरीको सामान किन्नेहरू पनि थाहा पाई थाहा पाई त्यो तारहरू किन्नेहरूको नेटवर्कलाई पनि हामीले 5वटा जहाँ जहाँ उनीहरूले चोरी गरेर बिक्री गर्थे त्यो बिक्री गर्ने पोइन्टको 5 जनालाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। जुन कुरो उनीहरूलाई थाहा छ कि यो ट्रान्सफर्मरकै तार हो, चोर हो, अब बढी मूल्य पर्नेलाई कम मूल्यमा उनीहरूले लिइरहेको अवस्था थियो, त्यो नेटवर्क पनि हामीले समात्न सक्यौँ। यसरी 7 जना चोरी गर्ने सङ्गठित गिरोह र 5वटा त्यो चोरी भएको तारहरू, महँगो तारहरू, जसले चाहिँ कृषकको कृषि पेसामै यो सिजनमा नै असर पार्ने गरी यो च्यालेन्ज, चुनौतीपूर्ण कामहरू गरिरहेको थिए, उनीहरूलाई हामीले कानुनी दायरामा ल्यायौँ।
त्यसैगरी चोरीको सामान किन्नेहरू विराटनगरदेखि इटरीसम्मका भाँडा पसले भएको भेटिएको छ। 9 लाखको सामानलाई 2 लाखसम्म खरिद गर्ने गरेका थिए उनीहरूले। साथै प्रहरीले चोरीमा प्रयोग भएका विभिन्न प्रकारका औजारहरू पनि बरामद गरेको छ। प्रहरीले दर्जन बढी डायल्स रेन्जदेखि ह्याक्सो बिलेटसम्मका सामान बरामद गरेको बताएको छ। प्रहरीले चोरीमा प्रयोग भएको 5वटा मोटरसाइकल, एउटा पिकअप भ्यान पनि बरामद गरेको छ। यो गिरोहले गत माघ 15 देखि 3 जिल्लाका खेतीयोग्य जमिन र एकान्त बस्तीमा राखिएका ट्रान्सफर्मरहरू चोरी गर्दै आएको थियो। प्रहरीलाई यो गिरोह पक्राउ गर्न निकै नै सकस परेको थियो। तर प्रहरीले संलग्नहरूको पहिचान र पक्राउ गर्न 35 जना सादा पोसाकका प्रहरीहरू परिचालन गरेको थियो। प्रादेशिक अपराध अनुसन्धान समूह विराटनगरको नेतृत्वमा सम्बन्धित जिल्ला समेतलाई संलग्नमा चोरीमा संलग्नलाई नियन्त्रणमा लिनको लागि 35 जना सादा पोसाकका प्रहरीलाई रातभर रेकी गराइएको थियो। चोरीमा संलग्नहरूले स्थान छनौट र पोलबाट झिकेको ट्रान्सफर्मरबाट तामाको तार निकाल्ने शैली एउटै देखिएपछि सम्भावित स्थानहरूमा रातभर प्रहरी खटाइएको थियो। साउन 9 गते मोरङको रङ्गेली नगरपालिका 9 इटाभट्टा टोलबाट ट्रान्सफर्मर चोरी गर्न गएको समूहका 42 वर्षीय अर्जुन कुमार थारू पक्राउ परेपछि प्रहरी गिरोहसम्म पुग्न सफल भएको डीआईजी कार्कीको भनाइ छ।
हाम्रो अनुसन्धान गरिरहेको टिमले जो चाहिँ जताततै खटिएको थियो, ठुलो सङ्ख्यामा हामीले खटाएका थियौँ, त्यो टिमले चाहिँ मध्येको एउटा टिमले चाहिँ रङ्गेलीमा दुईवटा मोटरसाइकलमा 3 जना व्यक्तिहरू ट्रान्सफर्मरको छेउमा उभिएको अवस्थामा पक्राउ गर्यो। सोही दिनमा चाहिँ अर्को टोलीले ट्रान्सफर्मरमा चढ्दै गरेको अवस्थामा विभिन्न सरसामानसहित नियन्त्रण लिन सफल भयो। हामीले त्यो 9 गतेदेखि हामीले यसलाई बाहिर नल्याइकन, यहाँहरूलाई जानकारी नदिकन यसको सम्पूर्ण नेटवर्कलाई हामीले चाहिँ ल्याउने सन्दर्भमा हामीले आफ्नो अपरेसनहरू कन्टिन्यू चलाइरह्यौँ।
अन्ततः कोशी प्रदेशमा श्रृङ्खलाबद्ध रूपमा चोरी भएका ट्रान्सफर्मरहरूमा संलग्न व्यक्तिहरूलाई नेपाल प्रहरीले पक्राउ गर्न सफल भएको छ र यो घटनामा संलग्न ती व्यक्तिहरूलाई जसरी चाहिँ आम नागरिक अथवा त्यो ठाउँमा पुगेर चोरी गरिएका थिए, आज नेपाल प्रहरीलाई मात्रै नभएर त्यो ठाउँका स्थानीयवासी लगायत चाहिँ विद्युत प्राधिकरणलाई पनि आज ठुलो राहत मिलेको छ। जति पनि यो घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न प्रहरी जसरी रात दिन लागेर खटेका थिए, ती प्रहरीहरू सबैलाई चाहिँ हाम्रो तर्फबाट सलाम छ। बस आगामी दिनमा यस्ता खालका घटनाहरू फेरि पनि नदोहोरिउन्, बस यति नै भन्न चाहन्छौँ। Our Biratnagar dot in लागि क्यामेरामा सोनु शाहका साथ प्रेम देवान, विराटनगर।